परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आजको यो समय तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरले आज तपाईँ हामीलाई प्रेम गरेर यो दिन, यो सुन्दर बिहानी फेरि दिनुभएको छ उहाँको वचन सुन्नको निम्ति। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले हामी सबैलाई प्रेम गर्नुहुन्छ। उहाँ हामीलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ नै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ। उहाँ मात्र जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँ मात्र हामीलाई मुक्ति दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको जुम सङ्गतिमा, फेसबुक लाइभमा अनि अन्य सञ्जालबाट सुनिराख्नु भएको, देश र विदेशबाट जोडिनु भएको हाम्रा प्रभुका जनहरूलाई म स्वागत गर्दै आजको सङ्गतिमा अभिवादन गर्दछु। प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। प्रियहरू, हामी सधैँ सङ्गति गरिराखेका छौँ। बिहान र बेलुका हामी असल असल भोजन हामी गुरुबाबाट सिक्दै, खाँदै, तृप्त हुँदै गइराखेका छौँ। र आज पनि हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। प्रियहरू, आज मेरो नाम त्यो लिस्टमा नआएको हुनाले म सिरियली जान चाहेको होइन। आज अर्कै विषयमा हामी कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ। आज हामी तीतसको पुस्तकबाट नभइकन गुरुबाले सिकाइराख्नु भएको यूहन्नाको पुस्तकबाट नै म आज वचन आज बोल्ने म गरेको छु, तयारीमा छु। गुरुबाले सिकाइराख्नु भएकै पुस्तक छ यूहन्नाको पुस्तक। आज हामी यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। किनभने मेरो लिस्टमा नआएको कारणले आज म तीतसको पुस्तकलाई नलिकन आज यूहन्नाकै पुस्तकबाट चर्चा गर्नेछौँ। आउनुहोस्, आज हामी पहिला चर्चा गर्नेछौँ। सबैजनालाई थाहा भएकै कुरा हो, सबैजनाले जान्नुभएकै कुरा हो। यूहन्नाको पुस्तकमा 3 अध्याय 16 पदलाई, 3 अध्यायको 16 पद हामी पढ्नेछौँ। सबैजनालाई थाहा छ, म पढिदिन्छु तपाईँहरूको निम्ति। त्यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यसले अनन्त जीवन पाओस्। अनि हिजो पनि हामी सुन्दै आएका छौँ गुरुबाबाट, यूहन्ना 14 अध्यायको पदबाट हामीले हेरेका छौँ। 14 अध्यायको 6 बाटो, सत्य र जीवन म नै हुँ भनेर त्यहाँ पनि छ है। अनि त्यसरी नै हामी अर्को पनि पढ्नेछौँ, 11 अध्यायको 25 र 26 पद। 11 अध्यायको 25 र 26 पदलाई हामी पढ्नेछौँ। यसरी यहाँ लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर छ। यी तीनवटा खण्डबाट आज हामी के कुरा सिक्नेछौँ भने, आजको शीर्षक यसबाट हामी यो जीवन के हो भन्ने कुरा, जीवनको विषयमा हामी सिक्नेछौँ। जीवन के हो है, जीवन, हाम्रो जीवनको विषयमा आज सिक्नेछौँ हामी। बाहिरको र बाइबलबाट पनि हामी यही विषयमा चर्चा गर्नेछौँ, जीवनको विषयमा। किन हामीहरू जीवन के हो, जीवन कस्तो हुन्छ, जीवनले के गर्दछ, जीवन कहाँबाट सुरु भयो भन्ने कुरालाई हामी आज चर्चा गर्नेछौँ। एकछिन यही विषयहरूमा रहेर हामी चर्चा गर्नेछौँ। अब जीवन के हो, अब यसको परिभाषा, अलि परिभाषा हामीले बुझ्नुपर्छ, जीवन के हो, हैन? जीवनको विषयमा अब परिभाषा दिन अलिकति गाह्रो छ। सठिक रूपमा एउटै शब्दमा जीवनको परिभाषा दिनु अलिकति गाह्रो नै छ। सठिक रूपमा भन्दाखेरि यसलाई हामी एक लाइनमा जीवनको परिभाषा दिनु गाह्रो छ। तर पनि जीवन त छ नि, हैन र? जीवन त छ नि, हामीसँग जीवन छ नि। अनि जीवनलाई विभिन्न मानिसहरूले विभिन्न तरिकाले यसलाई बताउँदछ जीवनलाई, है, विभिन्न तरिकाले बताउँदछ जीवनलाई। यो एउटा जीवन हामीसँग छ अनि यो अर्थ मानव जीवनसँग हाम्रो सम्बन्धित कुराहरू हामीसँग त छ नि। अनि यो जीवनलाई विभिन्न तरिकाले मानिसहरू यसलाई व्याख्या गर्दछ। जीवनलाई कसैले सङ्घर्षको रूपमा हेर्दछ, सङ्घर्षको रूपमा हेर्दछ, भन्दछ यो जीवन एउटा सङ्घर्ष हो, जीवन सङ्घर्ष हो। हामी जीवनमा अहिले पनि सङ्घर्ष गरी नै राखेका छौँ। गुरुबाले कति सङ्घर्ष गर्नुहुन्छ, दिन रात वचनको सङ्घर्ष गर्नुहुन्छ, हैन? दिन रात वचनको सङ्घर्ष गर्नुहुन्छ गुरुबाले। हामीहरू पनि सङ्घर्ष गरी नै रहन्छौँ। किसानहरूले आफ्नो खेतबारीमा सङ्घर्ष गर्छ, परिश्रम गर्नेहरूले आफ्नो फिल्डमा सङ्घर्ष गर्छ। हरेक मानिसले कुनै न कुनै तवरमा सङ्घर्ष गरिराखेकै हुन्छ। त्यसकारण यो जीवनलाई कतिले यो जीवन सङ्घर्ष हो भनेर भन्दछ, है, जीवन सङ्घर्ष हो भन्दछ। कसैलाई जीवन के हो भन्दाखेरि उसले के भन्दछ भने मृत्युदेखि जीवन के हो भन्दा सोद्धाखेरि जन्मदेखि मृत्युसम्मको यो अवधिलाई जीवन भन्दछ। यो अवधिभित्र हामी जे गर्छौँ, जसो गर्छौँ, यो नै जीवन हो भनेर मृत्यु नहुन्जेलसम्म धेरै परिश्रम गर्नु पर्दछ। र यो बीचको अवधिलाई पनि कतिजनाले यसलाई जीवन भन्दछ, है, जीवन भन्दछ कतिजनाले। कतिले यो जीवनलाई के भनेर भन्दछ भने जीवन दुःख सुखको सङ्गम हो। कतिले यो जीवनलाई के भन्दछ भने यो जीवन दुःख सुखको सङ्गम हो। वास्तविक रूपमा हामी यसो हेर्दाखेरि साँच्चै त हो नि, होइन र? हाम्रो जीवनमा दुःख हुन्छ, कहिलेकाहीँ हामी सुखको अनुभव गर्दछौँ। हाम्रो जीवनमा दुःख पनि छ, सुख पनि छ, यो दुईटै कुरो मिलेर बनेको जस्तो देखिन्छ। किन हामीले हाम्रो जीवनमा यो भोगेका कुराहरू हो, हामीले अनुभव गरेकै कुराहरू हो, सबैलाई थाहा भएकै कुरा हो। अनि यसलाई जीवन दुःख सुखको सङ्गम हो भनेर भन्दछ। यो जीवनमा दुःख छ र सुख मिलेर बनेको छ। दुःखको मिश्रण, सुखको दुःख सुखको मिश्रणबाट यो जीवन चल्दछ। यो जीवन कहिले हामीले धेरै दुःख हुन्छ त कहिले सुखको अनुभव पनि हुन्छ, आनन्द पनि लिन्छौँ हामी कहिले, हैन? शान्तिको महसुस पनि कहिले गर्छौँ। त्यसकारण यो दुःख सुख सङ्गम हो। अब दुःख भनेको अब धेरै किसिमका हुन्छ। अब बिमारहरू पर्छौँ हामी, रोग बिमारबाट दुखित हुन्छ, खाँचो अभाव जस्ता कुराहरूले हामीलाई दुखित पार्दछ, रुपियाँ पैसाको कमी, घरमा अब कुनै कुराको अभाव भएपछि त्यति बेला हामीलाई दुःख हुन्छ। आज मानिसहरूले भौतिक कुराहरूलाई देखेर पनि दुःख मान गर्दछ। बाटोमा हिँड्दै गर्दाखेरि हेर्दाखेरि दुःख हुन्छ कहिलेकाहीँ। आफ्नो घर नहुँदा अरूको घरलाई देखेर पनि मान्छेहरू दुःख मनाउँछ, है, दुःख गर्दछ। गाडी हेर्दाखेरि दुःख हुन्छ, ओ मलाई पनि यस्तो भएको भए हुन्थ्यो भने जस्तो, होइन? कसैले गहना गुडिया लगाएको देखेर आफूसँग नभएपछि दुःख हुन्छ, मलाई पनि यस्तो भए हुन्थ्यो भन्ने कुरा दुःख हुन्छ। धेरै किसिमले मानिसलाई दुखित तुल्याउँदछ यो संसारका भौतिक कुराहरूले। संसारका भौतिक कुराहरूले धेरै मानिसहरूलाई दुखित बनाउँदो रहेछ।
आफूले चाहेको कुरा नपाउनु, हैन, आफूले इच्छा गरेको कुराहरू आफूसँग नभएको अवस्थामा, आफूले पाउन नसकेको अवस्थामा दुःख लाग्दछ। तर सबभन्दा ठुलो दुःख चाहिँ के हो? के हो त? सबभन्दा ठुलो दुःख यो संसारमा भएर पनि सबभन्दा ठुलो दुःख चाहिँ हामी प्रभु येशूलाई विश्वास नगर्नु हो है। प्रभु येशूलाई विश्वास नगर्नु भनेको सबभन्दा ठुलो दुःख हो, किनकि एक दिन हामी यो जीवनलाई त्यागेपछि नरकमा जान्छौँ र नरकको दुःख भनेको सबभन्दा ठुलो दुःख हो। कहिल्यै त्यहाँ सुख हुँदैन, अनुभव नै हुँदैन त्यहाँ सुखको। त्यसकारण सबैभन्दा ठुलो दुःख भनेको हाम्रो जीवनमा यो जीवनलाई प्रभु येशूको महिमा नगर्नु, प्रभु येशूलाई विश्वास नगर्नु ठुलो दुःख रहेको छ भन्ने हामी बुझ्नुपर्छ, जसले अनन्त अनन्त मृत्युमा लिएर जान्छ, अनन्त अनन्तको मृत्युमा पुर्याउँछ यो जीवनलाई। अनि त्यो एकदमै धेरै दुःख हुन्छ। सुख पनि हुन्छ, कसैलाई धेरै सुख हुन्छ, सबै कुरा पुगेको हुन्छ, भौतिक कुराहरू, घर हुन्छ, दुईवटा तीनवटा घर हुन्छ कसैको, स्वस्थ रहन्छ, रुपैयाँ पैसा पर्याप्त भएको बेला उनीहरूले आफूलाई भौतिक कुराको सुख विलासमा रहेको हुन्छ। यो एक दिन सबै छोडेर जानु पर्दछ, यो एक दिन सबै छोडेर जानु पर्दछ यो सांसारिक सुख। र सबैभन्दा ठुलो सुख भनेको आफ्नो आत्मालाई बचाउनु हो भन्दछ नि बाइबलले। सारा संसार तिमीले हात पारेर पनि, सारा संसारका कुराहरू हात पारेर हत्याएर, पावर, पद, प्रसिद्धि, धन सम्पत्ति सबै पाएर पनि आफ्नो आत्मालाई बचाउन सकेन भने केही कामको छैन, केही फाइदा छैन। मतलब प्रभु येशूलाई विश्वास गरेन भने फाइदा छैन, आत्मालाई बचाउन सकेन भने यो संसारमा त्यो सबै कुरा पाएकोमा पनि फाइदा छैन। त्यसकारण सबभन्दा ठुलो सुख भनेको त्यो हो, आफ्नो आत्मालाई बचाउनुको मतलब स्वर्गमा जानु हो। आफ्नो आत्मालाई बचाउनुको मतलब स्वर्गमा जानु हो। अनि स्वर्गमा गएपछि आनन्दै आनन्दै, सुखै सुख हुन्छ। प्रियहरू, यो कुरा हामी बुझ्नुपर्छ। त्यसकारण यो जीवन, हाम्रो जीवन परमेश्वरसँगको सम्बन्धमा कायम रहनु पर्दछ। सबैभन्दा ठुलो सुख भनेको स्वर्गमा जानु हो। सबैभन्दा दुःख भनेको येशूलाई विश्वास नगरिकन नरकमा जानु हो। दुईटा महत्त्वपूर्ण कुरा छ। अनि सबै शास्त्रमा सबै ठाउँमा स्वर्ग र नरकको कुरा गरिएको छ। अनि हाम्रो पवित्र धर्मशास्त्र बाइबलले पनि त्यही भन्दछ, स्वर्ग र नर्क छ भन्ने कुरा हामी देख्दछौँ। र त्यो सबभन्दा दुःखको कुरा त्यही हुन्छ, यो संसारमा आएर पनि आफ्नो आत्मालाई नबचाउनु, स्वर्गको प्राप्ति नगर्नु सबैभन्दा ठुलो दुःख हुन्छ नरकमा। त्यसकारण जीवनलाई यसरी यहाँ भन्दछ कि जीवन एउटा दुःख सुखको सङ्गम हो, त्यो अदृश्य कुरा हो, हामी देख्न सक्दैनौँ, तर यसलाई हामी अनुभव गर्न सक्छौँ। हातले छाम्न सक्दैनौँ हामी, होइन, तर हामी यसलाई अनुभव गर्न सक्दछौँ। जीवन आज हो कि भोलि हो भन्दछ कसैले, होइन, दुई दिनको जीवन हो। अनि यो दुई दिनको जीवनमा हामी परमेश्वरको महिमा गर्नुपर्दछ। म एउटा किताबमा पढेको थिएँ कि इन्डियाको भूतपूर्व प्रधानमन्त्री जो थियो जवाहरलाल नेहरू, एक समयमा ऊ अमेरिका पुगेको छ है। अमेरिका पुगेर उसले वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई भेट्ने इच्छा गर्यो। अनि भेट्ने इच्छा उसले गर्यो। अनि त्यहाँका मानिसहरूले त्यो भेट्ने प्रबन्ध मिलायो, भेटघाट हुने कुरा अवस्था त्यहाँ सिर्जना गरेर उनीहरू दुईजनालाई त्यहाँ भेट्ने मौका दियो। अनि त्यहाँ भेटिसकेपछि जवाहरलाल नेहरू जवाहरलालले एउटा प्रश्न गरेको छ वैज्ञानिक आइन्स्टाइनलाई कि जीवन के हो, जीवन के हो, के यसको उत्तर पाउनु भएको छ हजुरले भनेर भन्दाखेरि आइन्स्टाइनले आफ्नो शिर नुहाएर उत्तर दिए, अह, मैले जीवन के हो भन्ने कुरा पनि थाहा पाएको छैन र यसको अर्थ अझसम्म पाएको छैन, यसको अर्थ अझसम्म पाएको छैन। जीवनको परिभाषा दिनु र जीवनको परिभाषा दिनु गाह्रो छ भन्ने कुरा, तर जीवनलाई विभिन्न तरिकाले हेर्दछ। अनि यही अनुसार विषयमा, जीवनको विषयमा हामीले बाइबलले के भन्दछ अनि बाइबलतिर पनि हामी यसो हेर्नुपर्छ, किनकि हाम्रो आधार सत्यता बाइबलबाट छ। जीवन दिने परमेश्वर हुनुहुन्छ र यो जीवन हामीसँग छ हामीसँग। त्यही भन्दछ, जीवन छ र हामी बोल्दछौँ, सुन्दछौँ, हेर्दछौँ, थाम्दछौँ, अनुभव गर्दछौँ। जीवन छ त। त्यसकारण अब बाइबलले के भन्दछ यसको विषयमा हामी हेर्नेछौँ है। बाइबलले जीवनको विषयमा के भन्दछ? बाइबल अनुसार जीवन परमेश्वरको एक बहुमूल्य उपहार हो। परमेश्वरले दिनुभएको यो जीवन हो अनि यो परमेश्वरको बहुमूल्य उपहार हो जुन सबै मानिसलाई दिएको छ, सबै मानिसलाई दिएको छ। यसको अर्थ र उद्देश्य पनि छ। बाइबलले बताउँदछ कि हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्नु पर्छ, उहाँसँग सङ्गति गर्नु र उहाँसँग आनन्दको अनुभव गर्नु हो यो जीवनबाट, जसमा परमेश्वरको सम्बन्ध समावेश छ। यसमा विश्वास, आज्ञाकारिता र परमेश्वरलाई प्रेम गरेर उहाँको महिमाको लागि बाँच्नु पर्छ र अरूको लागि प्रेमको जीवन बिताउनु समावेश छ यसमा है। जीवन परमेश्वरलाई प्रेम गर्ने र अरूलाई पनि प्रेम गर्ने, आज्ञाकारिताको जीवन जिउने कुरा बताइएको छ। हाम्रो जीवन परमेश्वरले दिनुभएको बहुमूल्य उपहार हो भनेर भन्दछ। भनेदेखि अब जीवनको सुरुवात कसरी भयो, कहाँबाट भयो भनेर भन्दाखेरि मैले यो कुरा हामी सोध्दै गर्दाखेरि अरू मानिसहरूलाई, सानो मानिसहरूलाई सोध्दै गर्दाखेरि तपाईँको जीवन कहाँबाट सुरु भयो भन्नुहोस् त भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो जीवन आमा र बुवाबाट सुरु भएको हो। मेरो जीवन आमा बुवाबाट सुरु भयो, आमा बुवाबाट पाएको हो जीवन हो। वास्तवमा हामी हेर्छौँ भने यो जीवन आमा बुवाबाट नै आएको हो। तर उसलाई म फेरि सोधेँ, तपाईँको आमा बुवाको जीवन कहाँबाट आएको हो? भन्छ हजुर बुवा हजुर आमाबाट आएको। अनि उहाँको जीवन कहाँबाट? अनि यसरी हामी प्रश्न गर्दै गर्दै सोध्दै जाँदाखेरि हामी कहाँ पुग्छौँ भने आदम र हवामा पुग्दछौँ, अदनको बगैँचातिर पुग्दछौँ। अनि हाम्रो जीवन आदम र हवाबाट आएको हो र आदम र हवाको जीवन परमेश्वरबाट आएको हो। हाम्रो जीवन पनि परमेश्वरबाट आएको, त्यसले परमेश्वरले दिएको उपहार हो। हाम्रो जीवन त्यहाँबाट सुरु भएको हो है। उत्पत्ति 2 अध्यायको 7 पदमा हामी हेर्छौँ भने परमेश्वर मानिसहरूलाई भूमिको माटोबाट आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
अनि जीवन त्यहीँबाट सुरु भयो। अनि जीवन त्यहीँबाट सुरु भयो र परमेश्वरले आफ्नो जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो, जीवन त्यहाँबाट सुरु भयो है। अनि जीवन त्यहाँबाट नै सुरु भएको हामी बुझ्दछौँ। भने जीवन कति किसिमका हुन्छ त? हामी जीवनको प्रकार हेर्नेछौँ, कति प्रकारका जीवन कति किसिमका हुन्छ। अब संसारका मानिसहरूलाई हामी हेर्छौँ भने त्यसले बेग्लै किसिमको कुराहरू गर्दछ, बेग्लै किसिमले उनीहरूले कुरा गर्दछ। उनीहरूलाई सोद्धाखेरि दुई किसिमको जीवन भन्दछ उनीहरू, दुई किसिमको जीवन, एउटा नास्तिक एउटा आस्तिक, दुई किसिमको जीवन। हामी संसारका मानिसहरूलाई हामी सोध्छौँ भने, अरू अरू मानिसहरूलाई हामी सोध्छौँ भने उनीहरूले दुई किसिमको जीवन भन्दछ, एउटा नास्तिक एउटा आस्तिक। नास्तिक भनेको त्यसले केही पनि मान्दैन, देवी देवताहरूलाई मान्दैन, पूजापाठ गर्दैन, धर्म कर्म गर्दैन, केही पनि गर्दैन, अनि त्यो नास्तिक। भने आस्तिक भनेको कसै न कसैमाथि आस्था गरेको, आस्था राखेको, पूजापाठ गरेको, धर्म कर्म गरेको कुराहरू बताउँदछ। नास्तिक र आस्तिक, धर्म कर्म पूजापाठ गर्ने कुराहरूलाई दुई किसिमले बताउँदछ भने हाम्रो बाइबलले त्यसलाई कति किसिमले भन्दछ? मैले विचार गरेको हाम्रो जीवन बाइबलले अनुसार मैले जानेको बुझेको अनुसार यो तीन किसिमको भनेको शारीरिक जीवन, हाम्रो जीवन शारीरिक जीवन, आत्मिक जीवन र अनन्त जीवन। शारीरिक जीवन शरीरमा जिउने जीवन भनेको अघि हामी दुई किसिमको जीवनलाई हेऱ्यौँ नि, नास्तिक र आस्तिक। त्यो आस्तिक जीवन शारीरिक जीवन, शरीर अनुसार जिउने, जे मन लाग्यो त्यही गर्ने। अब आस्तिकहरू त त्यही गर्छ नि, पूजा गर्छ, पाठ गर्छ, जे मन लाग्छ त्यही गर्छ। त्यस्तै शारीरिक जीवन भनेको त्यही हो। हामी पनि एक समयमा शारीरिक जीवनमा थियौँ, त्यसपछि हाम्रो जीवन प्रभु येशूमा शारीरिकबाट परिवर्तन भएको छ। शारीरिक जीवन भनेको यो संसारिक जीवन, शरीर अनुसार जिउने जीवन होइन। पहिलो कोरिन्थी 15:44 तिर हामी जब विनाशीले अविनाशी र अमरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। शारीरिक जीवन भन्ने सांसारिक जीवन हो। यो प्रभुलाई नचिनेको मानिसको जीवन सांसारिक जीवन हो। अर्को कुरा, हामी शरीर अनुसार जिउने व्यक्तिले सांसारिक जीवन हो। अरूलाई ठग्ने, ढाँट्ने, धोका दिने, झुटो बोल्ने, पूजा आजा सृष्टि गर्ने, भिनी धाम तीर्थ जाने कुराहरू नै हो। सबै शारीरिक जीवन सांसारिक जीवन हो। भने आत्मिक जीवन सांसारिक जीवनबाट परिवर्तन भएर हाम्रो जुन जीवन छ, अहिलेको जीवन हाम्रो आत्मिक जीवन हो। अहिले आत्मामा हामी आत्मिक जीवनमा जिराखेका छौँ। यो आत्मिक जीवन नयाँ जीवन हो, नयाँ जीवन, आत्मिक जीवनमा नयाँ जीवन, नयाँ जीवन, आत्मिक जीवन, नयाँ गरी जन्मेको जीवन होइन। निकोदेमसलाई भने नि, तिमीहरूले जबसम्म नयाँ गरी जन्मिँदैनौ परमेश्वरको राज्य देख्ने छैन। गुरुबाबाट धेरै कुरा सुनिसकेका छौँ। अनि त्यो जीवन हो आत्मिक जीवन, प्रभु येशूलाई विश्वास गरेर जिउने जीवन, आत्मिक जीवन। येशू ख्रीष्टद्वारा दिनुहुन्छ यो जीवन, आत्मिक जीवन। एफिसी 2 अध्यायको 1 पदतिर हामी हुन्छौँ, अनि जब तिमीहरू आफ्ना पापमा मरेका थियौ तब उहाँले तिमीहरूलाई सजीव पार्नुभयो। यो नयाँ जीवन पश्चातापीहरूलाई परमेश्वरको दान हो। पश्चाताप गरेर हामी सांसारिक जीवनबाट पश्चाताप गरेर प्रभु येशूमा विश्वास गरेर पाएको यो जीवन आत्मिक जीवन, नयाँ जीवन हो है। हामी पछुतो गरेको जीवन, पछुतो मान्ने तापनि मुक्ति ल्याउने साँचो पश्चाताप नगरेको। पश्चाताप र पछुतो फरक कुरा हो। हामी पछुताउँछौँ तर पश्चाताप गर्दैनौँ, सत्य साँचो पश्चाताप हैन। हामीहरूले पनि अब यो कुराहरू हेरिराखेका छौँ, त्यहाँबाट साँचो पश्चाताप र पछुतोमा फरक छ। अब कसैले पछुतो गर्छ, मैले यस्तो गरेँ उस्तो गरेँ, फलानुलाई दुःख दिएँ, तर उसले सही पश्चाताप गरेको हुँदैन, फेरि फेरि त्यही गर्छ। सही पश्चाताप भनेको फनक्क पूर्वतिर गएको मान्छे पश्चिमतिर फनक्क फर्किनु, फेरि पूर्वतिर नजानु भन्ने कुरा हामी देख्दछौँ है। त्यसकारण यो पश्चातापी जीवन हो, आत्मिक जीवन, पश्चातापी जीवन, नयाँ जीवन, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको जीवन, त्यो जीवन हो है। दोस्रो कोरिन्थी 7:10 संसारिक शोक भनेर त्यहाँ भनेको छ। पुरानो र नयाँ नियममा यसको उल्लेखित र उदाहरणहरू पनि छन्। त पुरानो नियमको मुख्य उदाहरण हामी हेर्नु पर्दा पश्चाताप गरेर हामी देख्छौँ, त्यहाँ पश्चाताप गरेको दुईजनाको उदाहरण पनि हामी लिन सक्छौँ। गुरुवाल पनि भन्नुभयो, दाउद र राजा साउल, उसले पनि गल्ती गर्यो तर उसले पश्चाताप गरेन, र दाउदले गल्ती गरे पनि उसले पश्चाताप गरेर परमेश्वरको अगाडि आउनु भएको छ। र हाम्रो हृदयको मान्छे, दाउदलाई आफ्नो हृदयको मान्छे भनेर भन्नुभएको छ। त्यो जीवन पश्चातापी जीवन भनेर, अनि त्यो जीवन हो पश्चातापी अनि अनन्त जीवन। यो जीवन हामी स्वर्गमा पाउनेछौँ, अहिले पछि पाउनेछौँ। जीवनको रुख हैन, त्यहाँ फल खानेछौँ। अब आदमले असल र ज्ञानको खराबको रुखको फल खान पायो, तर जीवनको रुखको फल खान पाएन। अब त्यो फल हामी पछि स्वर्गमा खानेछौँ। अनि त्यही अनन्त जीवन, यो परम प्रभु परमेश्वरको प्रकृति र गुण हो। यो जीवन पाउनेहरू कहिल्यै मर्दैन, यो परमेश्वरको साथमा युगौँ युगसम्म रहने जीवन हो। अनन्त जीवन, भौतिक मृत्युभन्दा परको जीवन हो, एकदम परको जीवन। यो येशूमा विश्वास मार्फत प्राप्त गर्न सकिन्छ र यो अनन्त जीवन येशूमा विश्वास गर्ने र उहाँलाई पछ्याउनेहरूलाई प्रदान गरिने उपहार हो। हामी पछि पाउनेछौँ भन्ने कुरा हामी देख्दछौँ है। अनि हामी देख्दछौँ यसरी हाम्रो तीन किसिमको जीवनलाई हामी देख्यौँ, शारीरिक जीवन, आत्मिक जीवन, अनन्त जीवन। भने जीवनको अवधि कति छ त? यो जीवनको अवधि कति छ? हामी यसो हेर्दाखेरि जीवनको अवधिको विषयमा कुरा गर्दा उत्पत्ति 5 अध्यायतिर जुन जलप्रलयभन्दा अगाडितिर हामी हेर्छौँ भनेखेरि धेरै थियो, 900 846 वर्ष धेरै बाँचेको मान्छेको हामी हेर्दछौँ, धेरै बाँचेको, धेरै समयसम्म, लामो समयसम्म बाँचेको। अनि जलप्रलय पछि उत्पत्ति 11 अध्याय पछि जलप्रलय पछि मानिसहरूको औसत आयु घटेर 393 लगभग यस्तै यस्तै घट्दै गएको हामी देख्दछौँ है, घट्दै गएको देख्दछौँ भने। अनि अन्तिम हामी भजन सङ्ग्रहलाई पढ्नु पर्दाखेरि के भन्दछ? भजन सङ्ग्रह 90:10 के भन्दछ? आयुमा भजन सङ्ग्रह 90:10 के भन्दछ भने मानिसको आयु 70 वर्ष छ। मानिसको आयु 70 वर्षको छ, तानतुन गरेर गरेर 80 वर्ष भन्दछ। भजन सङ्ग्रह 91:10 हामी हेर्छौँ भने मानिसको आयु 70 वर्ष, तानतुन गरेर 80 पुग्ला, 80 वर्ष, भनेर भनिएको छ है। हामी विचार गर्छौँ भने के सबैजनाले 70 र 80 वर्ष पुग्छ त? सबैजना 70-80 वर्षसम्म बाँचेको हामी देख्छौँ त? देख्दैनौँ नि, होइन? 70-80 वर्ष बाँचेको हामी देख्दैनौँ। मतलब यो जीवन परमेश्वरको हातमा छ, परमेश्वरको हातमा छ। परमेश्वरले दिनुहुन्छ, परमेश्वरले लानुहुन्छ। अयुबको किताबमा हामी हेर्छौँ भने, होइन, अयुब एक अध्यायकोमा हामी हेर्छौँ भने तिर अयुबलाई जीवनमा अयुबले केही गरेको त थिएन नि, कुनै पाप गरेको थिएन नि। मान्छेले संसारमा भन्छ यसको जीवनमा यस्तो दुःख आयो किन, यो पाप गरेको होला भनेर भन्छ, होइन? हामी अयुबको पुस्तकलाई हेर्छौँ, हामी अयुबको पुस्तकबाट देख्छौँ भने अयुबले त कुनै गल्ती गरेको थिएन, कुनै पाप पनि गरेको थिएन, तर पनि उहाँको जीवनमा परीक्षा आयो, होइन, दुःख आयो। हाम्रो जीवनमा पनि परीक्षा आउँछ। तर अयुबलाई हेर्नुहोस्, उहाँको धैर्यता, उहाँको गाह्रो छ नि अहिलेको विषयमा। हामी अहिलेका मान्छेहरूलाई गाह्रो हुन्छ। अयुबको सबै धन सम्पत्ति, गाई गोरु जति थियो सबै नाश गर्यो शैतानले परीक्षामा, होइन? सबै कुरा खत्तम भयो, छोराहरू पनि मर्यो, सब खत्तम भयो। अनि अयुबको श्रीमतीले भन्छ, होइन, अयुबलाई, अब पनि तपाईँ के हेरेर बस्नु भएको? ए परमेश्वर परमेश्वर गरिराख्नु भएको, के हो तपाईँ परमेश्वर? सबै कुरो खत्तम भइसक्यो, अहिले पनि तपाईँ परमेश्वर परमेश्वर गर्नुहुन्छ, शराब दिएर मरिजानुहोस् न भन्छ, होइन? के परमेश्वर परमेश्वर गरेर दिन रात परमेश्वर परमेश्वर गर्नुहुन्छ? खै परमेश्वरले हामीलाई बचाएको, सुरक्षा दिएको, सबै छोराछोरी नष्ट भइसक्यो भनेर श्रीमती भन्दाखेरि पनि, साथीहरू आएर त्यस्तै सल्लाह दिँदा पनि अयुबले के भन्दछ? दुःख चाहिँ नलिने, सुख मात्रै लिने, सुख चाहिँ लिने, दुःख चाहिँ नलिने भन्दछ। त्योभन्दा पनि अर्कै कुरा के भन्नुहुन्छ? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरलाई धन्यवाद। कत्रो धैर्यताको कुरा। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरलाई धन्यवाद। छोराहरू मरिसकेको छ, अनि के भन्छ? परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो, धन्यवाद। आजका मानिसहरूले यस्तो भन्न सक्छ? तपाईँ हामी भन्न सक्छौँ यस्तो अवस्था आयो भने? कत्रो ठुलो धैर्यता परमेश्वरप्रति। एक शब्द पनि गनगन गरेको छैन परमेश्वरलाई। हामी यदि बिरामी हुँदाखेरि, अलिकति अस्वस्थ हुँदाखेरि पनि हामी के भन्छौँ? परमेश्वर किन यस्तो, परमेश्वर किन मलाई दुःख, किन परमेश्वर मलाई बिरामी कहाँ हुन्छ भनेर भन्छ। अयुबलाई कत्रो दुःख भयो, सानो खप्टाले दिनभरि रातभरि चिलाइराखेको ठाउँमा गरिराख्नुहुन्थ्यो। छोरा मरे पनि परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो, परमेश्वरलाई धन्यवाद। कत्रो ठुलो। अनि यो जीवन दिने परमेश्वर नै हुनुहुन्छ, लाने परमेश्वर नै हुनुहुन्छ। त्यसकारण यो औसत आयुहरू जो छ नि दिएको छ, अनि 70 र 80 वर्ष खै बाँच्छ र, होइन? यो परमेश्वरको हातमा छ, जीवन दिने जीवन लिने परमेश्वरकै हातमा छ। त्यसकारण परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ हर समय हर घडी। अयुब जस्तै हामी परमेश्वरलाई धन्यवाद दिइराख्नु पर्दछ, होइन? हाम्रो जीवनको उद्देश्य छ नि त, होइन? है, परमेश्वरले दिनुभएको यो जीवन हो, उपहार हो परमेश्वरको। र जीवनको उद्देश्य छ। के छ त जीवनको उद्देश्य? जीवनको उद्देश्य परमेश्वरको महिमा गर्नु नै हो। बाइबलले जीवनको उद्देश्य परमेश्वरलाई चिन्नु, उहाँको आनन्द लिनु, संसारमा उहाँको प्रकाश प्रतिबिम्बित गर्नु हो।
भनी सुझाव दिन्छ। उहाँको प्रतिबिम्बित, उहाँको गुण प्रतिबिम्बित गर्नु, आनन्द लिनु, प्रकाशलाई प्रतिबिम्बित गर्नु भन्ने सुझाव दिँदछ। यसमा परमेश्वरलाई महिमा दिने जीवन बिताउनु पर्छ। परमेश्वरलाई महिमा दिने जीवन, उहाँले तपाईँ हामीलाई आफ्नै महिमाको निम्ति सिर्जना गर्नुभएको। त्यसकारण तपाईँ हाम्रो जीवनबाट परमेश्वरको महिमा दिनुपर्दछ। परमेश्वरलाई हामीले सधैँ महिमा गर्नुपर्छ, उहाँलाई पहिलो स्थान दिनुपर्छ, हैन? कसरी पहिलो स्थान दिने? पहिलो स्थान दिनुपर्छ परमेश्वरलाई। उहाँले भन्नुभएको छ, आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा बुद्धिले प्रेम गर्नु। उहाँलाई पहिला प्रेम गर्नु, अनि त्यसपछि आफ्नो छिमेकीले आफूलाई जस्तै प्रेम गर्नु। प्रभुले हामीलाई सिकाइराख्नु भएको छ नयाँ आज्ञा, एकअर्कालाई प्रेम गर्नु, नयाँ आज्ञा दिनुभएको छ। अनि उहाँलाई त्यो जीवनबाट हामीले उहाँको आज्ञाकारी हुनुपर्छ, अनि वचन अनुसारको जीवन जिएर उहाँलाई आदर गर्ने, प्रेम गर्ने स्थान हामीले दिनुपर्छ। चुनौती छ हाम्रो जीवनमा, कहिलेकाहीँ चुनौती हुन्छ, होइन? हाम्रो जीवनमा हाम्रो राम्रो कुरा नपाएर कहिलेकाहीँ चुनौती हुन्छ। यो अनुसार जीवन जिउनलाई चुनौती हुन्छ। विश्वासीहरूको जीवनमा धेरै चुनौतीहरू हुन्छ, अनि यो चुनौतीलाई हामी फेस गर्दै जानु पर्दछ, होइन? जानु पर्दछ। त्यसकारण हाम्रो जीवन परमेश्वरबाट आएको जीवन हो। जीवनबाट हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। कतिले यो जीवनलाई के भन्छ? यो जीवन यात्रा हो भन्छ, होइन? कहीँ कहीँ हामी हेर्छौँ भने साँच्चै पो रहेछ नि। पुरानो करारमा हामी हेर्छौँ भने, उत्पत्ति किताबमा हामी हेर्छौँ भने त्यहाँ के हो त? इजरायलीहरूको जीवन यात्रा यात्रा नै बितेको हामी देख्छौँ नि, होइन र? पाल टाङ्ने, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, उजाड स्थानमा अरू ठाउँमा पाल टाङ्दै अब्राहमको जीवन यात्रामै बितेको हामी देख्दछौँ। जीवन यात्रा हो, यात्रा हो जीवन। हामी सोध्छौँ भने अरूहरूलाई, मानिसहरूलाई सोध्छौँ भने यो जीवन यात्रा हो, ठिक छ, यात्रा हो। कहाँदेखि कहाँसम्मको यात्रा, कहाँदेखि कहाँसम्मको यात्रा हो त यो जीवन? जीवन यात्रा हो। अनि कहाँदेखि कहाँसम्मको यात्रा हो यो जीवन भनेपछि अरू मानिसलाई हामी सोद्धाखेरि संसार के भन्दछ भने जन्मदेखि मृत्युसम्मको यात्रा हो। यो जीवन जन्मदेखि लिएर मृत्युसम्मको यात्रा हो। हामी जन्मेका दिनदेखि लिएर नमरुन्जेलसम्मको यो यात्रा हो भनेर मृत्युसम्मको यात्रा हो। संसारिक मानिसहरूको विवेकले के भन्दछ भने संसारमा हुँदाखेरि नै, त्यसैले उनीहरूको के गर्दछ, संसारमा हुँदाखेरि नै सबै कुरा गर्नुपर्छ, सबै कुरो चाख्नुपर्छ, सबै कुरो खाएर जानुपर्छ अरे। किनभने यो जीवन मृत्यु, यो जन्मदेखि मृत्युसम्मको यात्रा हो। अनि यो मरेपछि खत्तम, यो जीवन मरेपछि खत्तम, त्यसपछि के छ? केही छैन। त्यसकारण हामीले सबै कुरो गर्नुपर्छ, सबै कुरो खानुपर्छ उनीहरूले नि। त्यसकारण उनीहरूले सबै कुरो खान्छ, रक्सी खान्छ, गाँजा खान्छ, भाङ धतुरा खान्छ, होइन? शिवरात्रिमा एकदम चाहिँ भाङ धतुरा खान्छ, अरू बेला विभिन्न किसिमका कुराहरू खाएर जान्छ रक्सी। अनि किनभने यो जीवनमा सबै कुरो गर्नुपर्छ। यो बडा दुर्लभ जीवन हो, बहुत भाग्य से यो जीवन पाएको भनेर भन्छ के उनीहरू। अनि यो जीवनमा हामीलाई जे मन लाग्छ त्यही गर्ने हो, सबै कुरा खाने पिउने र जाने हो भनेर उनीहरू यो जीवनसम्मलाई मात्रै देखिन्छ। अनि हाम्रो बाइबलमा के भन्दछ? हाम्रो बाइबलले हाम्रो जीवन जन्मदेखि लिएर अनन्तसम्मको हो, अनन्तसम्म।
यात्रा छ, नटुङ्गिने यात्रा, अनन्तसम्म रहने यो जीवनको यात्रा, अनन्तसम्म जाने यात्रा हो हाम्रो। बलले भन्दछ अनन्तसम्म हो, यस पृथ्वीदेखि स्वर्गसम्म हो। यही पृथ्वीभरि छैन हाम्रो जीवनको यात्रा, स्वर्गसम्म हो। पृथ्वीदेखि स्वर्गसम्म, मृत्युदेखि अनन्त अनन्तसम्मको यात्रा हो हामी। अनि यो स्वर्गमा पाउने बाटो, जाने बाटो हाम्रो येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँद्वारा मात्रै हामी स्वर्गमा जान सक्छौँ। यो अनन्तको अनन्तको स्वर्गमा जान सक्छौँ हामी येशूद्वारा। उहाँले भन्नुभएको पनि सुन्यो हामी गुरुबाबाट, बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ। उहाँ मात्रै एउटा बाटो हुनुहुन्छ स्वर्गमा लाने, अरू कुनै बाटो छैन। अरू बाटो हामी सुन्यौँ गुरुबाबाट जाँदा त्यो जङ्गलको बाटो भएर जाँदाखेरि कुनै अलिकति पर गएपछि त्यो बाटो होइन, फेरि फर्केर अर्को बाटो जाँदाखेरि अलिकति पर गएपछि टुङ्गिन्छ, होइन? तर प्रभु येशू ख्रीष्ट स्वर्गको बाटो उहाँ नै हुनुहुन्छ एक मात्र, त्यो कहीँ टुङ्गिँदैन। सांसारिक मानिसहरूको लागि त्यही हो, कोही कैलाशमा गएर टुङ्गिन्छ भन्नुहुन्थ्यो गुरुबाले, कोही कहाँ गएर टुङ्गिन्छ, कोही कहाँ गएर टुङ्गिन्छ, स्वर्गसम्म जान सकिँदैन यो बाटो। एउटा बाटो मात्रै छ जो येशू ख्रीष्ट हुनुहुन्छ, बाटो सत्य र जीवन, अनि उहाँद्वारा नै स्वर्गमा जानु सकिन्छ। जीवन पनि येशू ख्रीष्टबाट नै हो, अनि स्वर्ग जान सक्छौँ हामी। सबै जुनीलाई पार गरेर हामी जान सक्छौँ। 84 लाख जुनीमा हामीले घुम्नु पर्दैन। सबै जुनीलाई पार गरेर येशूद्वारा हामी स्वर्गमा जान सक्छौँ। आमेन। अनि यो जीवन प्रेम, भलाइ र काम येशूमा हेरेर गर्नुपर्दछ। यूहन्ना 5:24 त्यही भन्दछ, होइन? यूहन्ना 5:24 के भन्छ? साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु कि यहाँ साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। भन्दै हुनुहुन्छ, साँच्चै साँच्चै म भन्दछु, जसले प्रभु येशूमा विश्वास गर्दछ त्यो कहिल्यै नाश हुँदैन, त्यो अनन्तसम्म पुग्छ। उसले न्यायमा पनि आउँदैन, न्याय पनि हुँदैन है, मृत्युबाट उसले पार गरिसकेको हुन्छ, पार भएर हामी अनन्त जीवनमा प्रवेश गरिसकेको हुन्छौँ। त्यसकारण जीवन परमेश्वरबाट आउँछ, जीवनले परमेश्वरले दिनुभएको छ र हाम्रो जीवनको मूल्य छ। र यो जीवन के हो? अब जीवन सानो दुई दिनको जीवन हो भन्छ नि। बाइबलमा पनि हामी भन्छौँ, दोस्रो सामुएल 14 अध्यायको 14 पदतिर हामी हेर्छौँ भने भुइँमा पोखिएको पानी जस्तै हो यो जीवन, भुइँमा पोखिएको पानी जस्तै हो। भुइँमा पानी तपाईँ पोख्नु एकैछिनमा सुकिहाल्छ, खतम। हाम्रो जीवन त्यस्तै हो, जीवन फुल जस्तै छ भनेर भन्दछ। भजन सङ्ग्रह 103 र 15-16 तिर हामी फुल जस्तै फक्रिन्छ, एकैछिनमा खतम, मौलाएर जान्छ, होइन? हाम्रो जीवन तुवालो जस्तै छ भन्नु। अब याकुबको 4 अध्यायको 14 पदतिर हामी हेर्छौँ भने तुवालो जस्तै हो हाम्रो जीवन, एकछिनको लागि। अनि हाम्रो जीवन यस्तै छ। त्यसकारण प्रियहरू, हाम्रो जीवनबाट के गर्नु पर्यो? परमेश्वरको महिमा दिनु पर्यो। यो परमेश्वरले दिनुभएको जीवन हो। जति जेन हामीलाई यो संसारमा राख्छ, उहाँले दिइराख्नु भएको छ, हाम्रो जीवनलाई सुरक्षित राख्नु भएको छ हाम्रो जीवनलाई। अनि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्दछ, परमेश्वरको राज्यको सुसमाचार हाम्रो जीवनबाट हुनुपर्दछ। हाम्रो जीवनबाट संसारका मान्छेहरूले ज्योति देख्नुपर्छ, प्रतिबिम्ब हुनुपर्छ परमेश्वरको है। हाम्रो जीवन परमेश्वरले दिनुभएको यो जीवन हो, बहुमूल्य जीवन छ।
बहुमूल्य जीवन। अनि यो बहुमूल्य जीवनमा परमेश्वरको हामीले महिमा गर्नुपर्दछ प्रियहरू है। त्यसकारण हाम्रो यो जीवन परमेश्वरले दिनुभएको वरदानको जीवन हो प्रियहरू। अन्तमा म अब निष्कर्षमा हामी जान्छौँ। त्यसकारण निष्कर्षमा हामी भन्न सक्छौँ प्रियहरू, हाम्रो जीवन यात्रा र प्रभु येशूसँग रहेर दुःख सुखको अनुभव गर्नुपर्छ र दुःखमा आनन्द लिनुपर्दछ र यो जीवनबाट परमेश्वरको महिमा हुनुपर्दछ। आज्ञाकारीको जीवन बिताउँदै सुसमाचारको शक्ति प्रदर्शन गर्नुपर्दछ अनि यो जीवन मृत्युमाथि विजय भएर अनन्तसम्म जानुपर्दछ। अनि स्वर्गमा परमेश्वरले दिनुभएको जीवन परमेश्वर कहाँ नै जानुपर्दछ र हामीले पाउने मुकुट हामीले पाउनु पर्दछ। त्यसकारण यो जीवन बहुमूल्य जीवन हो। हामी यहाँ जीवनमा हामीले असल असल काम, भलाइ कामहरू गर्दै परमेश्वरमा अगाडि बढ्दै उहाँलाई महिमा दिँदै सुसमाचारका कुराहरू सुनाउँदै अगाडि बढ्दै बढ्दै जानु पर्दछ। अनन्त अनन्तताको लागि तयार हुँदै हुँदै जानु पर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। सबैजनालाई फेरि जय मसीह। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै तपाईँले यो हामीलाई दिनुभएको यो बहुमूल्य जीवनबाट तपाईँको महिमा भएको होस् र तपाईँ महिमा लिनुहोस् परमेश्वर हामी सबैबाट। अनि परमेश्वर तपाईँमा हामी अगाडि बढ्दै बढ्दै जान सकौँ। हामी एकअर्कालाई उत्साह दिँदै, परमेश्वर बुवा प्रार्थना गर्दै, हातमालो गर्दै अगाडि बढ्न सकौँ। हाम्रो जुम सङ्गतिमा हामी सबैजना एउटै मन भएर एउटै प्रेममा तपाईँमा अगाडि बढ्न सकौँ। र गुरुबालाई आशीर्वाद दिनुहोस्, सुस्वस्थ राख्नुहोस् र हामी सबैलाई असल असल वचन पाउनको निम्ति संसारमा तपाईँ जतिन्जेल राख्नुहुन्छ स्वस्थको जीवन दिनुहोस्। गुरुआमालाई, सारोनलाई, सबैलाई आशिष दिनुहोस्। हाम्रो जुममा भएका हाम्रो जतिजना छौँ, अब फेसबुक अनलाइनमा जतिजना छौँ, सञ्जालबाट सुन्दैछौँ, सबैजनालाई तपाईँ आशीर्वाद दिनुहोस्। धन्यवाद। सारा आदर महिमा दिँदै आशिष माग्छु येशू प्रभुकै नाउँमा, आमेन।
आशिषको प्रार्थना पनि पास्टर बा।
हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हाम्रो जुम परिवारसँग, हाम्रो फेसबुक अनलाइनमा भएका परिवारसँग, देश विदेशबाट जोड्नु भएको हाम्रो परिवारसँग अनि हाम्रो मण्डलीहरूसँग, हाम्रो विश्वव्यापी मण्डलीहरूसँग, रोगी बिमारीहरूसँग, दुखितहरू पीडामा भएकाहरूसँग अनि हामीसँग र हाम्रो परिवारसँग तपाईँको अनुग्रह र कृपा सधैँ सधैँको लागि रहिरहेको होस् येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।